गुड मर्निङ, शुभ बिहानी फ्रम देउती कुटानी पिसानी उद्योग। अनि आज हाम्रो स्पेसल काम भइरहेको थियो मिलेट राइस कुट्ने। यो हो फोक्सटेल मिलेट। यसको धानको बिउ चाहिँ स्यालको पुतो जस्तो भएर यसको नाम चाहिँ फोक्सटेल मिलेट राखेको भन्छन् पुर्खाहरूले। अनि यो चाहिँ एकदम ब्राउन, एकदम कोल्ड प्रेस भएर यस्तो भएको। अनि धेरै मान्छेहरूलाई हेराउँछ, चिनेकै छैन कि अलिकति सेतो खोजिरह। त्यो भनेको यो मिलेट राइस जुनसुकै पनि यस्तो कुट्दाखेरि हातमा सेतो बस्नु हुँदैन कि है। त्यो भनेको यसकोमा पाउने फाइबर र प्रोटिनहरू लस भएको भन्छ, ओभर हिट हुन्छ त्यो। त्यो यस्तो गर्दा डल्ला पर्छ, एकदम हिटले कुटिने हो त्यो चाहिँ। यो चाहिँ एकदम कोल्ड प्रेस, एकदम चिसो भएर त्यस्तो तातो हिट नभएर कुटिने हो। अनि यसमा सबै फाइबर जति छ सबै यहाँ बाहिर छ। यो लाइक ब्राउन राइस जस्तो हो। धान कुट्दाखेरि सुरुमा ब्राउन हुन्छ भुस मात्रै फाल्दाखेरि, अनि पोलिसर मेसिनमा हाल्यो भने चाहिँ अनि सेतो हुन्छ नि। यो पनि लाइक सेम हो। यो चाहिँ यसरी पोलिस मेसिनमा हाल्यो भने चाहिँ तपाईँको सेतो हुने हो। अनि यो चाहिँ एकदम लाइट तरिकाले कुटेको भएर, कोल्ड तरिकाले कुटेको भएर यसमा चाहिँ अलिकति यसको बाहिरको फाइबरहरू सबै यसैमा हुन्छ है त। खाने भनेको यस्तो हो चामल। धेरै मान्छेहरूले चाहिँ यो बुझेको छैनन् अझै पनि, यो बुझ्न जरुरी छ। देउती अर्ग्यानिक जुम्लाले नै सिकाएको हो मिलेट राइस तपाईँहरूलाई है। धेरैजनाले विदेशमा मात्रै देख्नुभएको थियो, नेपालमा देउती अर्ग्यानिक जुम्लाकोमै तपाईँले गुगल सर्च गर्दा हुन्छ। त्यतिखेरदेखि तपाईँले यसै देउती अर्ग्यानिक जुम्लाबाटै सबैले लगेर बेचिरहेको थिए। अहिले धेरैले आफ्नो आफ्नो ठाउँमा गऱ्यो होला नि त, आफ्नो ठाउँमा छ। अनि मैले अहिले यो कोल्ड प्रेस तरिकाले कुट्ने तरिका गरेको छु, आइडिया निकालेर यो कोल्ड प्रेसले कुट्ने गरिरहेको छु है त। धन्यवाद।